मेडिकल भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर। म आदरणीय मेरो सम्माननीय अति नै प्रिय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, बरु हामी विद्यार्थीहरू पैसा उठाएर हजुरलाई दिन्छौँ, प्लिज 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 हाम्रो यो माफियाहरूको अलिकति पनि सानो नुनको ढिक्का पनि नखानुहोस्, हामी विद्यार्थीहरू दिन्छौँ।
के यो देशमा मेडिकल माफियाहरूले मात्रै राज गर्न पाउने हो? के यो देशमा मेडिकल गुन्डाहरूले विद्यार्थीहरूलाई आफ्नो बुट बतारेर विद्यार्थीहरूको लुगा च्यातेर यो देशमा यसरी शासन चल्ने हो? के यो देशमा विद्यार्थीहरूले न्याय पाउने कुरा सपनाको कुरा हो?
यो आन्दोलन हामीले पटक पटक भन्ने गर्छौँ, यो हाम्रो चाहिँ रहर होइन, यो हाम्रो बाध्यता हो।
कुनै पनि हालतमा यी मेडिकल माफियाहरूलाई, यी मेडिकल भ्रष्टहरूलाई, यी मेडिकल दलालहरूलाई यही सङ्घर्षबाट यो सडकको धुलोमा ल्याएर ढाल्छौँ। हेर्नु होला। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफियालाई कारबाही गर, कारबाही गर, कारबाही गर। मेडिकल माफियालाई कारबाही गर, कारबाही गर, कारबाही गर। विद्यार्थीलाई साथ देऊ, साथ देऊ, साथ देऊ। राज्यको निर्णय लागू गर,
लागू गर, लागू गर।
मेडिकल माफिया मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मेडिकल माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। विद्यार्थीलाई न्याय दे, न्याय दे, न्याय दे। अतिरिक्त शुल्क फिर्ता गर, फिर्ता गर, फिर्ता गर। अतिरिक्त शुल्क फिर्ता गर, फिर्ता गर, फिर्ता गर। मेडिकल भ्रष्टाचार बन्द गर, बन्द गर, बन्द गर।
उद्घोषक मित्रलाई चिकित्सा शिक्षा सङ्घर्ष समितिको ब्यानरमा आयोजित यस विरोध सभामा उपस्थित हुनुभएका र विरोध सभालाई निकै नै भव्य तर सभ्य बनाइदिनका लागि देशैभरिका विभिन्न मेडिकल कलेजहरूबाट सुख दुःख गर्दै चाउचाउ र चिउरा खाएर निक्लो पेटमा काठमाडौँसम्म नाइट बसको यात्रा गरेर आफ्ना एजेन्डाहरूलाई सरकारको कानको जालीसम्म पुर्याउनका लागि यहाँसम्म धाउनुभएका प्रगतिशील विद्यार्थी साथीहरू सँगै हाम्रा बुलन्द आवाजहरूलाई, हाम्रा न्यायिक एजेन्डाहरूलाई, हामीले उठाएका हाम्रा सङ्घर्षका एजेन्डाहरूलाई नेपाली आम जनताको बिचमा लैदिनका लागि हाम्रो आन्दोलन, हाम्रो सङ्घर्ष, हाम्रो एजेन्डालाई सहयोग गरिदिनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मिडियाकर्मी साथीहरू एवं अग्रजहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिदिनका लागि अहोरात्र यहाँ डेरसमा खटिनुभएका सुरक्षाकर्मीका अग्रज एवं हाम्रा साथीहरू र हाम्रो कार्यक्रमलाई सुनिदिनु हुने यहाँका उपत्यकावासी वरपरका छरछिमेक साथीहरूलाई हामी चिकित्सा शिक्षा सङ्घर्ष समितिको मेरो व्यक्तिगत तर्फबाट र यसको संयोजकको तर्फबाट र सम्पूर्ण मेडिकल कलेजको विद्यार्थीहरूको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज हामीहरूलाई कुनै रहरको विषय थिएन। काठमाडौँमा चाउचाउ र चिउरा खाएर काठमाडौँमा आएर विरोध गर्ने हाम्रो कुनै यो रहरको विषय होइन। हामीहरूले अहिले पनि भनिरहेका छौँ, विद्यार्थीहरूलाई, त्यो पनि डाक्टर पढिरहेका, मेडिकल एजुकेसन लिइरहेका विद्यार्थीहरूलाई तातो घाममा चिसो कुहिरोमा आएर आफ्ना आवाजहरू बाहिर सरकारलाई भन्नुपर्ने अवस्था नआओस्। यो अवस्था कसैले पनि सिर्जना नगरोस्। हामी यहाँबाट यो चेतावनी दिन चाहन्छौँ, सँगै अनुरोध गर्न चाहन्छौँ र यो हाम्रो रहरको विषय होइन भन्ने कुरा यहीँबाट प्रश्न पार्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि आज दुई दुई महिनासम्म चितवन मेडिकल कलेजमा आन्दोलन भयो। 6 महिनाभन्दा बढीसम्म आज गण्डकी मेडिकल कलेजमा आन्दोलन भए त तपाईँको राम्रोसँग पठन पाठन हुन पाएको छैन। विद्यार्थीहरू कुनै पनि मेडिकल कलेजमा राम्रोसँग अध्ययन गर्न पाएका छैनन्। अनि के विद्यार्थी मात्र आन्दोलित हुनुपर्ने हो? के यो देशमा कानुनको राज छैन? के यो देशमा आम नागरिकले, आम विद्यार्थीहरूले सुखी नेपाली समृद्ध नेपाल भन्न नपाउने हो? के यो देशमा मेडिकल माफियाहरूले मात्रै राज गर्न पाउने हो? के यो देशमा मेडिकल गुन्डाहरूले विद्यार्थीहरूलाई आफ्नो बुट बतारेर, विद्यार्थीहरूको लुगा च्यातेर यो देशमा यसरी शासन चल्ने हो? के यो देशमा विद्यार्थीहरूले न्याय पाउने कुरा सपनाको कुरा हो? के यो देशमा राज्यले गरेको निर्णयलाई लागू गर्नु हुँदैन भनेर खुलेआम मेडिकल माफियाले भन्दाखेरि कारबाही गर्नुहोस् भनेर भन्ने विद्यार्थीमाथि बुट उतार्नु पर्ने हो? आज हामीले सरकारलाई यो प्रश्न सोध्न आएका छौँ काठमाडौँमा। त्यस कारणले गर्दाखेरि हाम्रो अनुरोध छ, यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू र सुरक्षाकर्मी साथीहरू, तपाईँहरू बन्दुक र लाठी लिएर त्यहाँ बस्ने होइन। बन्दुक र लाठीलाई त्यही राखेर तपाईँहरू यहाँ आउनुहोस्। तपाईँहरूको एजेन्डा पनि हो यो, तपाईँहरूको जीवनसँग जोडिएको विषय हो यो, तपाईँको घर परिवारसँग जोडिएको विषय हो यो। पत्रकार साथीहरू, तपाईँका क्यामेराहरूलाई त्यहाँ टेक लाएर राख्नुहोस् र तपाईँहरू यहाँ आएर हाम्रा मागहरूमा सम्बोधन गर्नुहोस्। तपाईँहरूले हाम्रा एजेन्डाहरूलाई बोल्नुहोस्। काठमाडौँको यो मुटुबाट तपाईँहरूले सरकारको कानको जाली फुट्ने गरी यहाँबाट राखिदिनुहोस्। मेडिकल माफियाहरूको, मेडिकल गुन्डाहरूको मुटु थर्किने गरी यहाँबाट बोल्नुहोस्। हामी विद्यार्थीहरू आज बोलिरहेका छौँ, काठमाडौँ उपत्यका वासीहरू यहाँ आएर बोल्नुहोस्। आज हामीले उठाएको विषय तपाईँहरू लाग्ला यी कलिला युवाहरूको, यी कलिला केटाकेटीहरूको मात्रै हो भन्ने लाग्ला, तर हेर्नुहोला यो विषय त्यहाँ उभिनु भएका हाम्रा सुरक्षाकर्मी साथीहरूको घर परिवारको विषय पनि हो, त्यहाँका छोराछोरीको विषय पनि हो, पत्रकार साथीहरूको आफ्नै जीवनको विषय पनि हो, उहाँहरूको घर परिवारको विषय पनि हो, उपत्यकावासीहरूको विषय पनि हो, उहाँको घर चुलो चौकोको विषय हो, उहाँको छोराछोरीको भविष्यको विषय हो। त्यस कारणले गर्दाखेरि आम उपत्यकावासीहरू हामीहरूलाई तपाईँहरूले साथ दिनुहोस्। हामीहरू आज यहाँ चाउचाउ र चिउरा खाएर आएका छौँ। तपाईँहरूले आम विद्यार्थीहरूलाई, सेतो कोट लगाएका यी डाक्टर पढ्ने विद्यार्थीहरूलाई यहाँ घर दिएर बसाल्नुहोस्। हामी यो नाजायज कुराको विरोध गर्छौँ। हामी यहाँ निरन्तर सङ्घर्ष गर्छौँ। कुनै पनि हालतमा यी मेडिकल माफियाहरूलाई, यी मेडिकल भ्रष्टहरूलाई, यी मेडिकल दलालहरूलाई यही सङ्घर्षबाट यो सडकको धुलोमा ल्याएर ढाल्छौँ। हेर्नुहोला, हामीले खेलाची गरेको कुरा होइन। हामीहरूले यो कुनै एक आवेशमा आएर कुनै प्रतिशोध साध्नका लागि गरेको विषय होइन। हामीहरूले आज निकै नै सचेततापूर्वक भनेका छौँ, नेपालको मेडिकल माफियाहरूले नेपालको राज्य चलाएका छन्। नेपालका मेडिकल माफियाहरू राज्यको संयन्त्रलाई प्यारालाइज गरिरहेका छन्। उनीहरूले पुलिस प्रशासनलाई प्यारालाइज गरेका छन्, उनीहरूले न्यायालयलाई प्यारालाइज गरेका छन्, उनीहरूले जिल्ला प्रशासनलाई न्यायालय तपाईँको प्यारालाइज गरेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई आजै सम्बोधन गरोस्। सरकारले यी माफियाहरूलाई, यी दलालहरूलाई कारवाही गर्नको लागि गोविन्द केसी अनसन बस्नुपर्ने दिन नबनाओस्। सरकारले माफियाहरूलाई कारवाही गर्नको लागि यी सेता कोट लगाएका विद्यार्थीहरूको आन्दोलन नकुरोस्। सरकारले यी माफिया, यी मेडिकल भ्रष्टहरूलाई कटघरामा उभ्याउनको लागि हाम्रो फेरि घाँटी सुक्ने गरी अर्को आन्दोलन नकुरोस्। आज नै सरकारले यो विषयमा गम्भीर ध्यान आकर्षण गरोस् र मेडिकल गुन्डाहरू, नेसनल मेडिकल कलेजका सञ्चालक, चितवन मेडिकल कलेजका सञ्चालक, गण्डकी मेडिकल कलेजका सञ्चालक, युनिभर्सल मेडिकल कलेजका सञ्चालक लगायत तपाईँको नोबेल मेडिकल कलेज सञ्चालक लगायत देशैभरिका मेडिकल कलेजका गुन्डाहरूलाई, ती राक्षसहरूलाई यहाँ ल्याइयोस् र सरकारले कारवाही गरोस् र नेपालमा साँच्चै कानुनको राज छ भन्ने आभास हामी कलिला युवाहरूलाई दियोस्, हामी यो सेतो कोट लगाएका विद्यार्थीहरूलाई दियोस्, यी आम उपत्यकावासीहरूलाई दियोस्, यी सुरक्षाकर्मीहरूलाई दियोस्, यी पत्रकार साथीहरूलाई दियोस्। यो हामी अनुरोध गर्न चाहन्छौँ। त्यस कारणले गर्दाखेरि यो हाम्रो सङ्घर्ष कोही व्यक्तिलाई टार्गेट गरेर, कोही एउटा संस्थालाई टार्गेट गरेर होइन। हामीले चाहेका छौँ नेपालमा मेडिकल एजुकेसन आम जनताको पहुँचमा पुगोस्, नेपालमा स्वास्थ्य सेवा आम नागरिकको पहुँचमा पुगोस्, डाक्टर पढ्ने सपना एउटा चेपाङको छोराले देखोस्, डाक्टर पढ्ने सपना एउटा थारूको छोराले देखोस्, डाक्टर पढ्ने सपना त्यो रोल्पाको मगरले देखोस्, डाक्टर बन्ने सपना त्यो हुम्लाको दलितले देखोस्। यसका लागि हामी आज आन्दोलन गरिरहेका छौँ। यसका लागि गोविन्द केसी आज डडेलधुरा गएर अनसन बसिरहेका छन्। त्यस कारणले गर्दाखेरि यो विषयलाई सम्बोधन गराउने हाम्रो कुनै ठेक्काको विषय होइन, डाक्टर बन्ने विद्यार्थीहरूको ठेक्काको विषय होइन। यसलाई सम्बोधन गराउनका लागि आप उपत्यकावासीलाई फेरि पनि हामी अनुरोध गराउन चाहन्छौँ कि सरकारले बेलैमा आफूले गरेको निर्णयलाई कुनै पनि हालतमा कार्यान्वयन गर्न सकोस्, अनि मात्रै हामीले यो सरकारलाई मेरो सरकार भन्न सक्छौँ, अनि मात्रै हामीले यो देशमा सुखी नेपाली समृद्ध नेपालको नारा खन्काउन सक्छौँ। होइन भने सरकारकै आडमा, सरकारकै संरक्षणमा बसरुद्दिन अन्सारी जस्ता मान्छेहरू तपाईँको चिकित्सा शिक्षा आयोगमा बस्ने हो भने हामी यस्ता सङ्घर्षरत पीडित विद्यार्थीहरूले त्यो आयोगबाट के एक्सपेक्टेसन गर्ने, त्योबाट हामीले के न्याय पाउन सम्भव छ? त्यसो भए बसरुद्दिन अन्सारी बसेको चिकित्सा शिक्षा आयोगले त्यही कलेजमा लात खाएका बसरुद्दिन अन्सारीकै बुट खाएका विद्यार्थीलाई न्याय दिन सक्ला? तपाईँहरूलाई यो प्रश्न छ। त्यस कारणले आज हामीहरूले यो कुनै व्यक्ति विशेष भन्दा पनि नेपालको चिकित्सा शिक्षा सुधारका निम्ति, नेपालको चिकित्सा स्वास्थ्य क्षेत्र सुधारका निम्ति, त्यसको आमूल परिवर्तनका निम्ति यो आन्दोलन, यो सङ्घर्ष उठाएका छौँ। सरकारले जुन तोकेको छ त्यो शुल्क यो लागू होस्, 72 सालदेखि यतासम्मका सबै कुरो तपाईँ शुल्कहरू लागू होस्। 72 सालमा लागू गरिएको भ्यालीभित्रको 35 लाख र भ्याली बाहिरको 38.5 लाखमा मेडिकल कलेजहरूले 5.5 लाखदेखि 20 लाखसम्म बढी लिएका छन्। यो पैसा तुरुन्त फिर्ता गराइयो। सरकार तपाईँको 2074-75 र 75-76मा सरकारले भ्यालीभित्र 38.5 लाख र भ्याली बाहिर 42,45,000 तोक्यो। फेरि पनि मेडिकल माफिया यो दलाल भ्रष्टहरूले तपाईँको गुन्डागर्दीको आडमा, सरकारको संरक्षणमा, सरकारको बलमा उनीहरूले आम नेपालका नेपाली जनतालाई ठगेर उनीहरूले फेरि पनि 6 लाखदेखि लिएर 20 लाखसम्म ठगी गरेका छन्। यो अतिरिक्त शुल्क फिर्ता गराइयो सरकार। हामी सरकारलाई यो अनुरोध गर्न चाहन्छौँ। अनि मात्र हामी यो सरकारलाई मेरो सरकार भन्न सक्छौँ, अनि मात्र यो सरकारमा हामीले सुखी नेपाली समृद्ध नेपालको नारा घन्काउन सक्छौँ भन्ने कुरा राख्दै आजको यस विरोध सभा आजका लागि यहीँ स्थगित भएको र भोलिबाट फेरि पनि सबै विद्यार्थीहरू एक जम्मा हुने र यहाँबाट र्याली निकालेर हामीहरूले शान्तिपूर्ण रूपमा मेडिकल माफियाको विरुद्धमा, मेडिकल तपाईँको क्षेत्रको विकृतिका विरुद्धमा, यहाँको भ्रष्टाचारका विरुद्धमा शान्तिपूर्ण रूपमा र्याली निकालेर बानेश्वर चोक पुग्नेछौँ र त्यहाँ फेरि कार्यक्रमलाई भोलि त्यहाँ समापन गर्नेछौँ र लगातार हाम्रो यो कार्यक्रम कन्टिन्यू अगाडि जानेछ।
राख्नु भएको छ होइन, खास उद्देश्य के हो यो दबाबको?
हाम्रो उद्देश्य, हाम्रो हरेक सङ्घर्षको उद्देश्य, जुन ठाउँमा पनि, जुन परिवेशमा पनि, जुन ठाउँमा सबै हाम्रो सङ्घर्षको उद्देश्य भनेको हाम्रो अतिरिक्त शुल्क फिर्ता हुनु पर्यो। राज्यले तोकेको शुल्कमा हामीलाई पढ्ने चाहिँ एउटा अवसर हामीले पाउनु पर्यो। त्योभन्दा अधिकतम हामीले चाहिँ हामीसँग माग्नु भएन हाम्रो कलेजको चाहिँ भनौँ सञ्चालकहरूले।
तपाईँले यो आफ्नो माग पुरा गराउनको लागि विभिन्न किसिमको दबाबमूलक कार्यक्रमहरू गरिराख्नु भएको छ, तर त्यसको परिणाम निक्लिने सङ्केत चाहिँ हामीले चाहिँ देखाएको छैनौँ, तपाईँले देख्नु भएको छ?
यस्तो छ, अहिले आगामी दिनहरूमा चाहिँ जुन हाम्रो चिकित्सा शिक्षा आयोगको चाहिँ अध्यक्ष हुनुहुन्छ प्रोफेसर डाक्टर श्रीकृष्ण गिरी, उहाँले पनि आफ्नो चाहिँ रिसेन्ट इन्टरभ्यूमा भनिसक्नु भएको छ, यदि प्राइभेट मेडिकल कलेजहरूले अतिरिक्त शुल्क त लिएको नै हो, तर यदि उसले चाहिँ फिर्ता गर्दैन भने चाहिँ उसलाई चाहिँ कानुनी रूपमा कारवाही गर्ने भनेको छ। त्यही भएर हामी चाहिँ अब सरकारतिर अलिकति भनौँ न त्यो हिसाबले अलिकति पोजिटिभ पनि हुनुपर्छ। प्रिअकुपाइड माइन्डसेटले मात्र नहिँडौँ, पोजिटिभ पनि हौ। सरकारले त अब यत्रो मेडिकल चिकित्सकहरूले अगाडि आएर यसरी आवाज उठाइसकेपछि, यसरी उहाँहरूले झकझकाइसकेपछि केही न केही स्टेप्सहरू त पक्कै पनि लिनुहुन्छ होला नि त।
प्रक्रिया प्रारम्भ भएको तपाईँहरूले महसुस गर्नु भएको छ?
अब त्यो चाहिँ अब हालचालै छैन अहिले त होइन, तर अब निर्णय भएको धेरै भएको छैन नि त, होला बिस्तारै अब हुँदै गर्ला त्यो। अब भएन भने विद्यार्थीको आन्दोलन, विद्यार्थीको सङ्घर्ष त निरन्तर नै हुनेछ जबसम्म अब यत्रो आन्दोलन उठाइसकेछ होइन। अब गोविन्द केसी पनि आज हिजो डडेलधुरामा चाहिँ अनसन बस्नु भएको छ। गोविन्द केसीलाई अब कति अनसन बस्ने वातावरण बनाउने हामीले पनि, हामीमा पनि एउटा जिम्मेवारी छ, हामी पनि एउटा देशको चाहिँ एउटा भनौँ न युवा वर्ग भएपछि हामीले अब धेरै गोविन्द केसीलाई मात्र दुःख दिने होइन, उहाँको काँध हामीले पनि थाम्नुपर्छ। त्यही भएर यसपालिको चाहिँ मलाई एउटा एकदम फिलिङ छ, यसरी हाम्रो सबैजना साथीहरू युनाइट भएर आएका छौँ। सिएमसीमा सुरु भएको डढेलो आज सिंहदरबारसम्म पुग्ने अवस्थामा छ। त्यसरी म चाहिँ एकदमै खुसी छु। आज चाहिँ मेरो हामीले जुन हाम्रो टिमले देखेको सपना आज साकार भएको जस्तो फिल भइरहेको छ मलाई। हामी धेरै नै पोजिटिभ छौँ होइन, र अब चाहिँ यस्तै आउटलुकले अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ अब
तपाईँहरूको सङ्घर्ष निरन्तर जारी रहँदै अहिले सडक सङ्घर्षमा आइपुग्दा राज्यले तपाईँहरूसँग वार्ता गर्ने, सहमति गर्ने, कार्यान्वयन गर्ने त्यो प्रक्रियामा खासै चासो नदिए जस्तो देखिन्छ होइन?
एकदम
द्विपक्षीय कुराकानी भएको छ कि छैन?
सरलाई चाहिँ ट्रुथ भन्नुपर्दा छैन, त्यस्तो चाहिँ छैन। अब आगामी दिनमा के हुन्छ, अब यसरी झकझकाएपछि केही उताबाट केही पहल हुन्छ कि त्यो छुट्टै कुरा छ, तर आजसम्म छैन। यो अतिरिक्त शुल्कको कुरामा चाहिँ अस्ति नै एकचोटि हाम्रो चाहिँ अब भनौँ न 51 दिनसम्म गण्डकी मेडिकल कलेजमा चाहिँ आन्दोलन भएर मन्त्री परिषदले चाहिँ एउटा निर्णय पठाएको थियो एक महिनामा फिर्ता गर्नु भनेर, त्यो पनि लागू भएको छैन अहिलेसम्म। हिजो शिक्षा मन्त्रीले चाहिँ अब एउटा निकाल्नु भएको छ विज्ञप्ति, त्यसमा चाहिँ फर्स्ट इयरको मात्र समावेश समायोजन गर्ने किसिमको छ। त्यसमा second year, third year, fourth इयरको चाहिँ हाम्रो साथीहरूलाई हामीलाई चाहिँ त्यसमा अलिकति निकास त्यसमा छैन, त्यसमा पनि ध्यान आकर्षण होस् होइन, ठाउँ त्यहाँको चाहिँ अब भनौँ न मन्त्रालयको ध्यान आकर्षण होस् त्यहाँ पनि।
हजुर।
अब चाहिँ त्यही नै छ।
अब मेडिकल माफियाहरू सिंहदरबार र बालुवाटारको छत्रछायामा छन् भनेर तपाईँहरूले नै भनिराख्दाखेरि तपाईँहरूको माग पुरा हुन्छ, ती माफियाहरूले चाहिँ अतिरिक्त शुल्क फिर्ता गर्छन् भन्ने कुरोमा कसरी ढुक्क हुने, आम नागरिकले कसरी बुझ्ने कुरा?
विद्यार्थी आन्दोलन, विद्यार्थी सङ्घर्षको इतिहासै पल्टाएर हेर्ने हो भने विद्यार्थी सङ्घर्षहरूले, विद्यार्थी आन्दोलनहरूले, विद्यार्थी एकीकृत भएर आएपछि विद्यार्थीको जुन इस्यु छ त्यो चाहिँ एउटा जनताको सामु गइसकेपछि यहाँ ठुला ठुला तन्त्रहरूलाई चाहिँ हटाइएको, विद्यार्थी सङ्घर्षबाट हटाएको प्रमाण छ हामीसँग। अब सरकारले विद्यार्थीको कुरा नसुन्ने, अभिभावकको दायित्व निर्वाह नगर्ने हो भने, अझ पनि माफियाहरूसँग साटकाट गर्ने हो भने, अस्ति भर्खर उपसमितिको निर्णय हेर्नुहोस्, अस्ति भर्खरसम्म चाहिँ 5वटा हेडिङ भनेर डिन अफिसले तोकेको छ, अलि नयाँ नयाँ हेडिङहरू उहाँहरूले निकालिदिइसक्नु भएको छ। संसदीय उपसमितिका हाम्रा आदरणीय 8जना हाम्रा माननीय व्यक्तिहरू हुनुहुन्छ उहाँ। यस्तो गर्ने हो भने विद्यार्थी आन्दोलन चाहिँ झन् अब हामीहरू चाहिँ अझ पनि सडक तताएर अझ चाहिँ एकदमै अझ स्ट्रङली आउनुपर्ने चाहिँ म देख्छु। अब त्यसरी आएर चाहिँ अब सरकारतिरको, सरकारको चाहिँ सरकारले लागू गर भनेको नियमलाई चाहिँ हामीले कार्यान्वयन गराउनुको लागि हो सङ्घर्ष गरे हो।
हजुर हजुर।
अब यो सङ्घर्ष चाहिँ सरकारतिर केन्द्रित नहोस्, यो नै हो हाम्रो इच्छा।
अब यो अतिरिक्त शुल्कको कुरा गरौँ। यहाँले अतिरिक्त शुल्क फिर्ता गर्नुपर्छ भन्ने मागलाई प्रमुखताका साथ उठाउनु भएको छ। ठ्याक्कै डाटा त हजुरलाई थाहा नहोला, एउटा मेडिकल कलेजले एउटा विद्यार्थीसँग अतिरिक्त शुल्कको बहानामा कति पैसा चाहिँ असुलिराखेको छ?
म एमबिबिएसको हकमा, म एमबिबिएसको विद्यार्थी हो होइन।
हजुर
यो चाहिँ 8वटा हाम्रो संकाय चाहिँ ब्याचलरको सबै संकायमा चाहिँ उहाँहरूले अतिरिक्त शुल्क लिनुभएको छ।
हजुर
एमबिबिएसको हकमा भन्ने हो भने अहिले फर्स्ट इयरको म कुरा गर्छु। फर्स्ट इयरमा सरकारले तोकेको, सरकारले निर्धारण गरेको भनेको 42,45,000 हो।
हजुर
त्यसमा कलेजले 12,50,000 अधिकतम मागेको केस छ। तर अहिले चाहिँ यो आन्दोलन चर्किएपछि चाहिँ किनकि उहाँहरूले फर्स्ट इन्स्टलमेन्टमा 6,25,000 रुपियाँ लिइसक्नु भएको थियो, बाँकी 6,25,000 चाहिँ आन्दोलन उठेको कारणले उहाँहरूले त्यसको माग गर्नुभएको छैन। र 6,25,000मा पनि यहाँलाई थाहा नै छ, कान्तिपुरमा हाम्रो कलेजको चाहिँ म्यानेजमेन्टको पक्षबाट क्लियरली एउटा उहाँले के भन्नुभएको छ, हो हामीले अधिकतम लिएको, हामी समायोजन गर्छौँ, समायोजन गर्ने भनेर निर्णयबाट एउटा त्योमा म पनि थिएँ, त्यहाँबाट उठ्दाखेरि म चाहिँ एकदमै खुसी थिएँ। तर आज चाहिँ विडम्बना भन्नुपर्छ, खै कहाँ कताबाट उपसमितिको नयाँ नयाँ निर्णय आएर चाहिँ अब हामीले सुन्नमा आएअनुसार चाहिँ 2 लाख रुपियाँ मात्र समायोजन गर्ने, 4 लाख रुपियाँ चाहिँ त्यसमै पर्ने भन्ने किसिमको कुराहरू छन्। त्यसै हामी दुःखी छौँ। तर हाम्रो सङ्घर्ष चाहिँ अब त्यतातिर चाहिँ केन्द्रित भएर हामी सङ्घर्ष चाहिँ गर्नेवाला छौँ।
अतिरिक्त शुल्क मेडिकल कलेजहरूले कुन शीर्षकमा लिने गरेका छ?
अतिरिक्त शुल्क अहिलेसम्म चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट कलेजको डिफ्रेन्ट डिफ्रेन्ट छ होइन। अब कसैले चाहिँ अब भन्नु एकदम हास्यास्पद कुराहरू छन् यहाँ, फर्स्ट इयरदेखि सेकेन्ड इयर जानु भने प्रमोसन फी मागिदिने कि, यहाँ विद्यार्थी पास भइरहेछ, प्रमोसन फी स्टुडेन्टले तिर्नुपर्ने, म पास भए लिनुहोस् कलेज भनेर दिएको जस्तो छ।
ए
अब उहाँहरूले भन्नुहुन्छ कम्युनिटी फिल्डमा म अहिलेसम्म चितवन मेडिकल कलेजको हाम्रो आउनु भएका भाइ बहिनी जुनियरहरूले हाम्रो बाबा आमासँगै मागेर हिँडेको कन्डिसन छ, त्योमा पनि अतिरिक्त माग्नुहुन्छ। यस्ता एकदम लाजास्पद हास्यास्पद यस्ता थुप्रै हेडिङहरूमा उहाँले लिनुहुन्छ एकदम।
भन्नै लाज हुने शीर्षकमा पैसा उठाइरहेको छ मेडिकल कलेज।
अब आफै सोच्नुहोस् न, फर्स्ट इयरदेखि सेकेन्ड इयरमा पास भएर विद्यार्थी जान्छ भने कलेजले विद्यार्थीलाई धन्यवाद दिने कि विद्यार्थीले कलेजलाई पैसा बुझाउने, त्यो अचम्मको कुरा छ। यसमा
यो समस्या सबै कलेजको हो। अरू सिङ्गल तपाईँ चितवनबाट मात्रै आन्दोलन गरिराख्नु भएको, अरू कलेज यहाँ सहभागी हुनु के छ? यसमा अरू कलेजको सहभागिता छ कि छैन?
मैले भनिसकेँ, यो डढेलो वास्तवमा सबैभन्दा सुरु भएको गण्डकीबाट हो। गण्डकी पछि केही गरेर मन्त्री परिषदको निर्णय गरेर त्यहाँको लागि थमथमाउने प्रयास गरियो। त्यसपछि त्यो डढेलो सिएमसीसम्म आइपुग्यो। सिएमसीबाट अहिले देशभरिका तमाम त्रिवी अन्तर्गतका सम्पूर्ण मेडिकल कलेजहरूमा यो डढेलो पुगिसकेको छ। अब बिस्तारै बिस्तारै यसरी सडक तताउने हो भने यो डढेलो सिंहदरबारसम्म पनि पुग्ने अवस्था छ है।
यो आन्दोलनको रूप अब कस्तो हुन्छ? तपाईँहरू भोलि अब यस्तै गर्दै यसमा चाहिँ तपाईँको बन्द हुन्छ या फेरि चाहिँ अब यसलाई
अब सदैव यहाँले भनेको एकदम सही हो, सदैव आन्दोलन एउटै चरणमा एउटै किसिमले आन्दोलन जाने हुँदैन।
कति दिन सडकमा आएर र्याली गर्ने, कति दिन विद्यार्थीलाई झकझकाउने। तर अब शिक्षा मन्त्रालयबाट पनि ठाडो आदेश आइसकेको छ, यदि फिर्ता हुन्न भने कानुनी प्रक्रियाबाट जानुहोस्।
तपाईँहरूको पढाइको विषयमा पनि अलिक हल्ला उठाएको छ, पढाइको विषयमा चाहिँ कस्तो भएको छ?
पढाइको विषयमा यस्तो छ सर, यो आन्दोलन हामीले पटक पटक भन्ने गर्छौँ, यो हाम्रो चाहिँ रहर होइन, यो हाम्रो बाध्यता हो। अब यसरी चाहिँ आन्दोलनलाई यहाँसम्म पुऱ्याइसक्यो, अब हाम्रो धेरै नै पढाइ लेट पनि भइसक्यो, साथीभाइहरूको एक्जाम आइसक्यो, एक्जाममा हुन त सर्ने कुरा छ, सबै संकायको नसर्ने पनि छ त्यसमा। तर अब चाहिँ हामीले चाहिँ एक हिसाबले अब के के कुराहरू पाउनुलाई के के कुरा गुमाउनु पनि पर्छ, त्यो हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ। अब यो सङ्घर्षलाई चाहिँ एक हिसाबले सेफ ल्यान्डिङ गराएर हामी पूर्ण तयार रूपमा फेरि पनि हामीलाई नेता बन्नु छैन, हामीलाई नेतागिरी गर्नु छैन। यो समयले अवस्थाले यस्तो बनाएको हो। वास्तवमा तपाईँले मेरो यसरी अन्तर्वार्ता एक महिना अगाडि लिनुभएको भए म बोल्न पनि सक्ने अवस्थामा थिएन। बिस्तारै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म पुगेको छ, तर अब यो हल्ट हुन्छ, अब पढाइमा फिर्ता हुनुपर्छ।
हजुर, डाक्टर गोविन्द केसीको जुन आमरण अनसनलाई तपाईँले समर्थन जनाउनु भएको छ होइन, ऐक्यबद्धता जाहेर गर्नलाई सडक सङ्घर्षका कार्यक्रमहरू अरू गर्नुहुन्छ अथवा आज जे गरियो त्यति मात्रै हो?
हामी सङ्घर्ष अहिले सेन्ट्रली आएर गरेका छौँ। जबसम्म हाम्रो मागहरू पुरा हुँदैन, सेन्ट्रली होस् या पेरिफेरली होस्, हाम्रो सङ्घर्ष जहिले पनि निरन्तर नै हुनेछ। किनकि अब हामीमा भार पनि छ। गोविन्द केसीलाई कति दुःख दिने, अब हाम्रो पनि जिम्मेवारी छ। मैले पटक पटक भन्ने गर्छु। वास्तवमा मलाई आज यसरी अगाडि आएर यहाँ बोल्नमा, यसरी यो र्यालीमा चाहिँ भनौँ न एक हिसाबले चाहिँ यसरी अगाडि आउन, हामी सम्पूर्ण साथीहरूलाई अगाडि आउन हामीलाई चाहिँ अलिकति मोटिभेसन दिनुभएको गोविन्द केसीले नै हो। अस्ति भर्खरै मैले गोविन्द केसीको चाहिँ यो इमेज च्यानलमा अन्तर्वार्ता हेरेँ। गोविन्द केसी जुन तरिकाले जुन त्यहाँ रुनु भएको छ, जुन तरिकाले इमोसनल हुनुभएको छ, म पनि इमोसनल भएँ, हामी सम्पूर्ण विद्यार्थीहरू इमोसनल भयो। यहाँ हेर्ने हो भने काहीँ न काहीँ गोविन्द केसी चिकित्सकको हेर्नुहोस्, काहीँ न काहीँको नपढेको एउटा म्यानेजमेन्टमा भित्र बसेको मान्छेहरूले 6-7 तलाको घर ठडाको अवस्था छ। गोविन्द केसीको घर छैन। गोविन्द केसीको उताबाट त्यहाँबाट निस्किनु भएपछि कहाँ जाने ठाउँ छैन। अब विद्यार्थी नबोल्ने त, अब विद्यार्थी नउठ्ने त, अहिले नउठे त यहाँ आएको नआएको घर बसेर हेरिराख्नु भएको विद्यार्थीलाई पनि म भन्न चाहन्छु, गोविन्द केसीको पाप लाग्ला है। गोविन्द केसीप्रति पनि हाम्रो दायित्व हुन्छ, उहाँको अब यो आन्दोलनलाई निर्णायक बनाउनुपर्छ। उहाँलाई नि पटक पटक सत्याग्रह बस्ने वातावरण हामीले गराइदिनु हुँदैन साथीहरू।
केही मानिस गोविन्द केसीको समर्थन गरिरहेका छन्, केही मानिसले विरोध गरिरहेका छन्, परिचालित भनिरहेका छन् होइन। न उहाँको घर जग्गा सम्पत्ति छ, न आफ्नो श्रीमती परिवार कोही छ होइन।
एकदम एकदम।
बिल्कुल भावी पुस्ताको उज्जवल भविष्यको लागि उहाँले माग राख्नु भएको छ, तर पनि राज्यले अलिकति पनि ध्यान दिँदैन, सम्झौता गर्छ, कार्यान्वयन गर्दैन, किन होला?
हजुर।
यसलाई कसरी बुझ्ने आम नागरिकले?
अब आन्तरिक कुरा के छ त्यता नै अब थाहा होला, सम्बन्धित मान्छे व्यक्तिलाई थाहा होला। मलाई आज विद्यार्थी चाहिँ अलिकति सरकारको नै साटगाट हो कि त्यतातिर त्यो पक्षसँग, माफियाको सँग, किनकि बारम्बार एउटा व्यक्ति आएर सत्याग्रह गर्छ, यसरी विद्यार्थीहरू आन्दोलनमा उठेका छन्, खै त सरकारबाट जवाफ? केही पनि जवाफ छैन। मन्त्री परिषदले निर्देशन गर्छ, त्यो लागू भएको छ कि भएको छैन भनेर खै त कार्यदल गठन गरेको? हेर्नुपर्ने हो नि त सरकारले त, अभिभावक भएपछि त अभिभावकको दायित्व निर्वाह गर्नु पर्यो नि त। कता अब प्रधानमन्त्रीको फोटो पनि देखिन्छ हेर्नुहोस् हाम्रो मेडिकल कलेजको सञ्चालकहरूसँग। यदि उहाँहरूले चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ उपचार गरेको कारणले यस्तो साँठगाँठ हो भने म आदरणीय मेरो सम्माननीय अति नै प्रिय प्रधानमन्त्रीज्यूलाई भन्न चाहन्छु, बरु हामी विद्यार्थीहरू पैसा उठाएर हजुरलाई दिन्छौँ, प्लिज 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 हाम्रो यो माफियाहरूको अलिकति पनि सानो नुनको ढिक्का पनि नखानुहोस्, हामी विद्यार्थीहरू दिन्छौँ, तपाईँहरू हाम्रो पूजनीय हुनुहुन्छ, एकदमै हामीलाई तपाईँको माया छ, अब त्यस्तो साँठगाँठ नगर्नुहोस्।
नेसनल मेडिकल कलेज 18 ब्याचको तर्फबाट हामी पनि 18 तर्फबाट न्यानो अभिवादन। आज हामी यहाँ कुनै पनि रहरले गर्दाखेरि यहाँ आएको होइन। हामीहरूको एउटा सङ्घर्ष या सङ्घर्षले गर्दाखेरि विभिन्न हामीहरूको कलेजमा बस्ने कुनै पनि वातावरण नहुँदाखेरि नै हामी यहाँसम्म आउन बाध्य भएको हो। यसमा विभिन्न हामीले चरम विभिन्न स्टेपहरू पार गर्दै यहाँ सम्पूर्ण साथीहरू मिल्दै हामी यहाँ आएको हो। हामीहरूले यहाँ न्याय खोज्नको लागि र न्याय पाउनको लागि यहाँ आएको हो। हामी 18 ब्याच एनएमसीका स्टुडेन्टहरूले के चाहन्छ भने हामीहरूले यहाँ शान्तिपूर्ण वातावरणमा पढ्न र त्यहाँ गएर राम्रोसँग अध्ययन गर्न र हाम्रो अतिरिक्त शुल्क लिन, हामी अतिरिक्त शुल्क फिर्ता गर्न चाहन्छ। यसको लागि हामी 18 ब्याच पहिला उठिरहँदाखेरि सिएमसीको अरू कलेजकोहरूले हामीहरूलाई सपोर्ट गरेको छ। यसमा हामी एनएमसीको स्टुडेन्टले धन्यवाद दिनैपर्छ। हिजो अस्ति नै हिजो अस्ति नै सम्पूर्ण मेडिकल माफियाहरू एक भएर लुटेको थियो। उनीहरूको एउटा सङ्गठन बनाउन हुँदाखेरि हामीहरू स्टुडेन्टहरू किन जीएमसी जीएमसी उठ्छ, सीएमसी सीएमसी उठ्छ र भैरवाको भैरवा उठ्छ र हामी नेसनलको नेसनल उठ्छ। अब हेर्नुहोस् माफियाहरू, हामीसँग सबै कलेजका सम्पूर्ण स्टुडेन्टहरू उठेर आएको छ। यसमा अबदेखि तपाईँले जसरी लुटिरहेका छौ त्यसरी नै हामी फिर्ता लान्छौँ। त्यसको लागि हामीसँग सम्पूर्ण कलेजको सामर्थ्य छ। सम्पूर्ण कलेजहरू एकजुट भएर, सम्पूर्ण कलेजका स्टुडेन्टहरू एकजुट भएर आएको छौँ। यसको लागि हामी यहाँबाट न्याय लिएर मात्रै जानेछौँ, अन्यथा हामी कुनै पनि शर्तहरू हामीहरूको लागि मान्य हुने छैन। हामीहरूको माग के छ, त्यो माग हामीहरू केन्द्रमा काठमाडौँमा आएर हामी लान चाहन्छौँ। यसको लागि सम्पूर्ण आम नागरिक समाजहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मीहरू, सम्पूर्ण आमलाई हामी आह्वान गर्न चाहन्छौँ, हामीहरूलाई साथ दिनुहोस्। हामीहरूले उठाएको विषयहरू राम्रो छन्। हामीहरूको मागहरू संविधानमा लेखेको कुराहरू हामीले मागेका छौँ, अरू हामीले कुनै पनि कुराहरू मागेको छैनौँ। यसै कारणले गर्दाखेरि सम्पूर्ण नागरिकहरूले, आम समाजले बुझ्नुपर्ने कुरा रहेको छ। यसमा मेडिकल माफियाहरूलाई हामीले कसरी नङ्गाउनुपर्छ, के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरू हामी सहकारी गरिसकेका छौँ। त्यसलाई हामीले जसरी पनि नङ्गाएर हामीहरूले न्याय पाएर मात्रै काठमाडौँबाट जाने हामीले निधो गरेका छौँ। सम्पूर्ण साथीहरू एकजुट हुनको लागि म यहाँबाट आह्वान गर्दछु।
यसरी विद्यार्थीले आफ्नो जायज माग राख्दाखेरि पनि मेडिकल माफियाहरूले यसरी विद्यार्थीमाथि अन्याय गरेको छ र यसको लागि सरकारले हामीलाई जवाब दिनैपर्छ र यसको लागि जसले दोषीलाई कारवाही गर्नै पर्छ। विद्यार्थी मेडिकलका हामी स्टुडेन्टहरूलाई हरेक सरकारले सुरक्षा गर्नुपर्छ र शान्तिपूर्ण पढ्ने वातावरण बनाइदिनुपर्छ र सरकारले तोकेको यो शुल्क हरेक मेडिकल कलेजमा लागू गर्नुपर्छ र हरेक अतिरिक्त शुल्कको ब्याजसहित सरकारले फिर्ता गराउन सक्नुपर्छ। आज मेडिकल माफियाहरूले सरकार बाहिर भनिरहनु भएको थियो कि हामीले केही एक पैसा पनि एक्स्ट्रा लिएको छैन, तर आज हामी विद्यार्थीहरू एक भएर तिनीहरूलाई नङ्गाउन सकेका छौँ, तिनीहरूको भ्रष्टाचार हामीले बाहिर ल्याएका छौँ, तर पनि सरकारले केही कारवाही गरेको छैन। के सरकारले हामी माफियाहरूसँग मिलेर बसेको हो? के सरकारसँग यति ताकत छैन कि तिनीहरूलाई जेल हाल्न सक्दैन? के सरकारले मेडिकल माफियाहरूलाई कारवाही गर्न सक्दैन? र सरकार दुई तिहाईको सरकार यति निरीह बनेको छ। जब देशमा भएको ती 4-5 जना माफियाहरूले सरकारले कारवाही गर्न सक्दैन र हामी मेडिकल स्टुडेन्टहरूले के यसरी सडकमा आएर सधैँ आन्दोलन गर्नुपर्छ? मेडिकल विद्यार्थीहरूले कुटाइ खानुपर्छ? सरकारले तोके गरेको यो माग पुरा गर्नको लागि के हामीहरू पिटाइ खानुपर्छ? असुरक्षित भएर पढ्नुपर्छ? यस्तो यो दिनको चाँडै अन्त्य होस् र सरकारले हाम्रो चाँडै सुनवाई गरोस्।